हिसाबले अगाडि बढिरहेका छौँ। जस्तै नेपालका लागि नेपाली अभियान, हाम्रो कोअर्डिनेसन पनि बालकृष्ण सर, सुरेन्द्र सरहरूलाई थाहै छ। म समस्यातिर जाँदिनँ, यहाँ धेरै वक्ता बुद्धिजीवीहरूले धेरै कुरा भनिसक्नुभयो, सुरेन्द्र सरले पटक पटक भन्नुभयो समस्या सबैलाई थाहा छ, सबैलाई थाहा भएकै कुरा हो, कहाँ कहाँ के के समस्या छ र समाधानको लागि एउटा हामीले नागरिक सरकार र नागरिक आन्दोलनका कुरा गरिरहेको छौँ। हामीले त राष्ट्रिय नागरिक आन्दोलन 2077 भनेर घोषणा पनि गरिसकेका छौँ हाम्रो अभियानको तर्फबाट र हाम्रो तराईतिर। उहाँ नेपालको लागि नेपाली अभियान लगायतका यहाँहरू काठमाडौँबाट बढ्दै हुनुहुन्छ भने हामी तलबाट माथि बढ्दैछौँ। हामीले घोषणा नै गरेर राष्ट्रिय नागरिक आन्दोलन 2077, जसको मोटो नागरिक सरकारको गठन, समस्याको समाधान यही हो। तर अब त्यसलाई फेरि हामीले कार्यान्वयन कसरी गर्ने? सुरेन्द्र सरले धेरै भनिसक्नुभयो, हाम्रो आफ्नो आफ्नो वाद होला, हाम्रो आफ्नो आफ्नो सिद्धान्त होला, हाम्रो आफ्नो आफ्नो मोटो होला, होइन? कुनै कुनै सङ्गठनबाट, कुनै राजनीतिक दलबाट, विभिन्न सङ्घ संस्थाहरूबाट हामी प्रतिनिधित्व गर्दैछौँ। त्यो हाम्रो समूहको या हाम्रो पार्टीको, हाम्रो अभियानको एजेन्डाहरू फरक फरक हुन सक्छ, तर ती एजेन्डाहरूमा एउटा हामीले त्यहाँबाट भनौँ न, जसरी चिया छान्ने गरेका छौँ नि त्यसरी छानेर हाम्रो सामूहिक एजेन्डा के त, त्यसमा टेकेर मेरो प्रस्ताव के छ भने हामीले एउटा कमन एजेन्डा र त्यसको रोड म्याप हामीले बनाउन सक्नुपर्छ। र त्यसको क्रममा सबभन्दा अन्तिम त यो नागरिक सरकारकै कुरा आउँछ, तर नागरिक सरकार भन्न बित्तिकै हामी अब अमेरिका जस्तो शिक्षित मुलुकमा त छैनौँ, बुद्धिजीवीले बुझ्ला तर आम जनताले नबुझ्न सक्ला। तर हामीले आन्दोलनकै क्रममा हामीले आम जनतालाई बुझाउन सक्नुपर्छ कि यो नागरिक सरकार गठन भएपछि, जसको लागि हामी यो राष्ट्रिय नागरिक आन्दोलन 2077 गठन गरेर अगाडि बढ्दैछौँ, नागरिक सरकार गठन भएपछि हामी के के गर्छौँ त, देश र जनताले के के पाउँछ त, त्यसको स्पष्ट मानचित्र, त्यसको एउटा भनौँ न घोषणापत्र, एउटा बृहत घोषणापत्र जसमा यो नागरिक आन्दोलनमा आबद्ध भएका बुद्धिजीवी, नागरिक समाज, विभिन्न सङ्घ संस्थाहरूबाट तिनीहरूको राय मसौदाहरू, सुझावहरू लिएर एउटा कम्पाइल, जसरी म एउटा सानो उदाहरण, हुन त सबैलाई थाहा भएको होला, अमेरिकाको संविधान के हो त? त्यो आन्दोलनबाटै आएको आन्दोलनको दस्तावेज हो। अमेरिकाको संविधान त्यो कतैबाट त्यो आएको होइन। आन्दोलन हुँदाखेरि अमेरिकामा जुन आन्दोलनको एउटा मेनिफेस्टो थियो त्यसलाई संविधानको रूपमा परिणत गर्यो। हुन त उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, यो सम्बन्धमा मभन्दा बढी विज्ञ हुनुहुन्छ उहाँहरू, यहाँहरू धेरैजना, र मैले एउटा जस्ट उदाहरणको लागि सानो राख्न खोजेँ। त्यसरी नै हामीले मेरो भनाइ दुई तिनवटा म एकदम संक्षिप्तमा भन्छु, धेरै कुरा आइसकेको छ। सबभन्दा पहिला हामीले एउटा बृहत भएको छ, त्यसमा मेरो पुरै समर्थन छ। हामी पटक पटक भेटघाटमा पनि यो कुराहरू राखेको हो। सबभन्दा पहिले त हामीले एउटा सेन्ट्रल लेभलको काठमाडौँदेखि लिएर गाउँसम्म, वाडासम्म, जिल्ला मात्रै होइन वाडासम्मको जनतालाई आन्दोलित गर्न सकोस्, घर घरबाट प्रत्येक वाम गठबन्धनले गाउँ गाउँमा सिंहदरबार, सिंहदरबार त पुग्यो पुगेन, तर भ्रष्टाले चाहिँ घर घरमा पसिसक्यो, टोल टोलमा पसिसक्यो। त्यतातिर म जान तर एउटा संक्षिप्त रूपमा। त्यस कारणले हामीले टोल टोललाई कसरी आन्दोलनमा सहभागी गराउन सक्छौँ। अर्को कुरा म एउटा सानो कुरा भन्छु, कुनै पनि विश्वको इतिहासमा, राजनीतिक इतिहासमा कुनै पनि परिवर्तन संसदले गरेको छैन। चाहे इन्डियाको स्वतन्त्रता होस्, ब्रिटेनको कुरा होस्, अमेरिकाको कुरा होस्, समाधान भनेको रोडबाटै निस्किने हो। र रोडबाट निस्किने समाधानको लागि आम जनता आउनुपर्छ र आम जनताको लागि हामीले तिनीहरूलाई बुझाउन सक्नुपर्छ, ल्याउन सक्नुपर्छ। र त्यो ल्याउनको लागि एउटा मेकानिजम चाहिन्छ, त्यो मेकानिजम हामीले बनाएर अगाडि बढ्नुपर्ने हुन्छ, एउटा कुरा। अर्को कुरा, हामीले आवश्यकता, मेरो धारणा मात्रै है, म चाहिँ फेरि यहाँ धेरैजना हुनुहुन्छ, सबैजनाले बुझ्नुभएकै कुरा हो। अर्को कुरा, आवश्यकता परेको खण्डमा हामीले सडकबाटै भए पनि, तत्कालीन अवस्थाकै अस्थायी संरचना भए पनि यदि आवश्यकता पर्यो र त्यस्तो देखियो भने हामीले सडक संसदको घोषणा गरेर समेत जान सक्नुपर्ने हुन्छ। हामीले सडक संसदको आवश्यकता महसुस गर्न बित्तिकै तत्काल पहिला त हामी एउटा छाता सङ्गठनको निर्माण गरौँ, त्यहाँ एउटा कमिटी फर्मेसन गरौँ केन्द्रदेखि लिएर जिल्लासम्मको, र त्यसपछि हामीले एउटा तत्कालै बृहत गृह कार्य गरेर सडक संसद र त्यो सडक संसदले संविधान निर्माणसम्मको काम गर्न सकोस्, जसलाई हामी भोलि नागरिक सरकार बन्न बित्तिकै।
विश्वास र भरोसा बढ्दै जान्छ। अर्को कुरा, जब हाम्रो आन्दोलन उत्कर्षमा पुग्न थाल्छ, हामीले त्यही आम जनमानसबाट, कुनै कोठामा बसेर होइन, फाइभ स्टार होटलमा बसेर होइन, या मेरिएट र सोल्टीमा बसेर गर्ने होइन, हामी सडकबाट, माइतीघर मण्डला होस् या टुँडिखेल होस्, त्यहाँबाट हामीले नागरिक सरकारको गठन त्यही घोषणा गरिदिने हो। हामीले रोडबाट नागरिक सरकारको गठन गरेर जसलाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले पनि थाहा होस् कि अब नेपालको जनता, नेपालका बुद्धिजीवी, नागरिक समाज, राजनीतिक दलले यसरी गरिरहेको। अमेरिकामा पनि त त्यही भएको हो नि, अमेरिकामा पनि त्यही भएर गरेको। हामी अमेरिकाको उदाहरण दिउँ न, म समाधानतिर मात्रै गइरहेको छु। के अरे यो के के भयो, के के गर्यो, यिनीहरू सबैलाई थाहा भएको कुरा। हामीलाई त, हामी त अब अलिकति पढे लेखेका पनि छौँ, आम जनताले भनिरहेको छ, गाउँ गाउँमा भनिरहेको छ, गाउँ गाउँबाट उठिरहेको छ कुराहरू। यसरी हामीले जाँदाखेरि बेस्ट होला कि मेरो एउटा प्रस्ताव, अब यहाँहरूको सबैजनाको छलफलबाट हो, त्यसरी जाउँ। अर्को कुरा, अब आन्दोलनको कुरालाई, आन्दोलनलाई कसरी लाने? हुन त अहिले पछुतो छ, 2061-62को जमिन परिचालन समितिको संयोजक भएर काम गरेको मान्छे हो म, धनुषाको, होइन? तर युवा अवस्था थियो, विद्यार्थी थिए, त्यति बुझ्दैन थिए, आन्दोलनको म्यान्डेट पनि थिएन, जे यिनीहरूले गर्यो। त्यस कारणले अब हामीले आन्दोलनको कार्यक्रम गर्दाखेरि मैले के देखेको छु भने हामी छिटपुट छिटपुट रूपले हामी आफ्नो आफ्नो हिसाबले अगाडि बढिरहेको अवस्था छ। अब नेपाल कार्यालय अर्को ब्यानर, यही काठमाडौँकै कुरा गरौँ, बाहिरको कुरा छोडिदिउँ, यही काठमाडौँको कुरा गर्ने हो भने अब एउटा ब्यानरले अर्को एउटा ठाउँमा कार्यक्रम गरिरहेको हुन्छ भने अर्को ब्यानरबाट अर्को ठाउँमा कार्यक्रम भइरहेको हुन्छ। त्यस कारणले के गर्दा के भयो भने आन्दोलन चाहिँ एकदमै छिटपुट छिटपुट जस्तो, टुक्रा टुक्रा भएको जस्तो देखियो। तर हामीले एउटै ब्यानर लिएर गर्दाखेरि एउटा संयुक्त आन्दोलन हुन्छ जसको राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रभाव पर्न जान्छ। त्यस कारणले गर्दाखेरि मेरो विचारमा के छ भने अब एक दिन कार्यक्रम हुन्छ, हामी 10,000, 20,000, 50,000 मास निकाल्नु, उहाँ सरले प्रस्ताव गर्नुभएको छ मङ्सिर 20 गतेको कार्यक्रममा 50,000, बालकृष्ण सरले घोषणा गर्नुभयो। मैले हेरेको, मैले गरेको, मैले बुझेको, मैले पढेको अनुसारले मलाई लाग्दैन कि एक दिन या दुई दिन या चार दिन हामीले 50,000 5 लाख मास निकाल्दैमा त्यो हामीले चाहेको, हामीले गर्न खोजेको, हामीले जुन रूपान्तरण र परिवर्तनको कुरा गर्दैछौँ त्यसले सफलता प्राप्त गर्दैन। त्यस कारणले हामी बरु 2-4 दिन ढिलो होस् या 2-4 दिन पहिला, त्यो त सामूहिक निर्णयको कुरा हो, तर ढिलो पनि गर्नु हुँदैन, किनभने अब जनता आत्तिसके, जनताले नेतृत्व खोजिरहेको छ, जनता आफैमा पनि आउँछ, तर नेतृत्व हामीले दिन सकिरहेका छैनौँ। जनता छन् तयार, तर हामी नेतृत्व दिन सकिरहेका छैनौँ। त्यस कारणले अब हामीले के गर्नु पर्यो भने एउटा कन्टिन्युटी, आन्दोलनको कन्टिन्युटी लगातार हुनु पर्यो, पर डे को घोषणा हुनु पर्यो। कार्यक्रम घोषणा हुँदाखेरि पर डे दैनिक रूपमा कन्टिन्युटी आन्दोलनको कार्यक्रमहरू जाओस्, जुन जिल्ला जिल्लासम्म, गाउँ गाउँसम्म पुगोस् त्यो आन्दोलन, त्यो आन्दोलनको आधी बेधी तलदेखि माथिसम्म उठोस्। खालि काठमाडौँलाई तताएर हामी त सत्ता परिवर्तन गर्न सकौँला, तर त्यसले हामीले सोचेको, हामीले परिकल्पना गरेको कुरा सायद नहुन पनि सक्छ। म धेरै समय लिन्न, यावत कुराहरू छन्, अब अरू छलफलको क्रममा अरू अरू कुराहरू पनि आउला, अरू वक्ता साथीहरू पनि हुनुहुन्छ, बुद्धिजीवीहरू। यति भन्दै सबैजनालाई जय जनता, जय जनतन्त्र।